जय मसीह। आजको बिहानको प्रार्थनामा तपाईलाई स्वागत छ। यो सानो प्रार्थनामा मसँगै सहभागी हुनुहोस् र एउटा आशिषसँगै आजको दिनको सुरुवात गर्नुहोस्।
के तपाईलाई थाहा छ, तपाई संसारको चालसँगै अगाडि बढ्दा संसारले तपाईलाई असल ठान्छ र बुद्धिमान भनी घोषणा गर्छ। यसको विपरीत जब तपाई आफ्नो आवश्यकता अनुसार चल्नुहुन्छ, आफ्ना लवाई खवाई चालचलन साधारण बनाउनुहुन्छ, तब संसारले तपाईको वास्ता गर्न छोड्छ र तपाईलाई मूर्खको नाम दिन्छ। यसकारण कतिपय मानिसहरू संसारसँगै पाइलामा पाइला मिलाउँदै जान देखावटी गर्छन् र आफैलाई बुद्धिमान ठान्छन्। तर परमेश्वरले प्रत्येक ईसाईलाई त्यसो नगर्न र उहाँको चालमा हिँड्नलाई आदेश गर्नुहुन्छ। रोमी 12:2 यसो लेखिएको छ, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हामी सबैले बुझ्नुपर्ने कुरा भनेको परमेश्वरको इच्छा के हो र हाम्रो लागि उहाँको योजना के हो भन्ने हो। आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रा पिता, हामी तपाईँको प्रेमको लागि धन्यवाद भन्छौँ। हाम्रो निम्ति असल योजना बनाउनु भएकोमा धन्यवाद छ। आज बिहान हामी तपाईँकोमा आउँदछौँ र बिन्ती गर्छौँ कि हामीलाई तपाईँको प्रेम र शक्तिले अझै भर्नुहोस्, ज्ञान र बुद्धिले पूर्ण गर्नुहोस्, ताकि हामी तपाईँमै भर पर्न सकौँ। संसारले हामीलाई मूर्ख भने तापनि हामी तपाईँको नजरमा बुद्धिमान ठहरिन सकौँ र तपाईँले हाम्रो लागि राखिदिनु भएको अनन्तको इनाम प्राप्त गर्न सकौँ। हे परमेश्वर, हामी प्रत्येक ईसाईलाई तपाईँको आज्ञाहरू सुन्न र पालन गर्न सहायता गर्नुहोस्। प्रार्थना सुन्नुभएकोमा धन्यवाद प्रभु। बिन्ती चढाउँछु येशूको नाउँमा, आमेन।
प्रार्थनामा अन्तिम समय सहभागी हुनुभएकोमा धन्यवाद। आशा छ तपाईले आशिष पाउनुभएको छ। त्यसो हो भने भिडियोलाई लाइक गरिदिनुहोला। यदि प्रार्थनाका विषयहरू छन् भने कमेन्ट गर्नुहोला। यदि च्यानलमा पहिलो पटक आउनुभएको हो भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र यस्तै साना प्रार्थना सम्बन्धी भिडियोहरू पाइराख्नुहुनेछ।